पनि मलामी जानलाई पनि गाउँघरमा केटा छैन। डान्स गरौँ यो खाडी मुलुकमा, नाचौँ है चाहिँ दुखेसो पोखेर, नाचौँ है हाम दुखेसो पोखेर।
के छ सर, इन्जोएबल भइरहेछ नि?
एउटा भाइ आर्मीमा, दोस्रो छ पुलिसमा।
होइन होला,
एउटा भाइ आर्मीमा, दोस्रो छ पुलिसमा,
होइन होला।
अर्को भाइ खाडीतिर गुलामी गर्नमा। अझै पनि बिर्सेका छन् नेता कस्ता हुन् है। एक गिलास दारू दियो त्यसैमा रमाछन्,
यो कुरा त सही हो यार,
एक गिलास दारू दियो त्यसैमा रमाछन्। देशै हाम्रो खुक्लो बन्यो भाग्यमा लेख्या छन्।
त्यो त सही हो यार।
नरिसाउनु ओ मेरा साथी हो, रिसाई भने म पनि रिसा छु।
हो। ओके फाइनल गाइज, हामी चाहिँ यहाँ भिडियो बनाउने क्रममा चाहिँ हाम्रो धनदेव सर चाहिँ जे होस् इन्जोएबल हुनुहुन्छ होइन, अनि उहाँसँग चाहिँ हामीले रमाइलो कुराकानी गरिरहेको छौँ आज चाहिँ होइन।
हजुर हो,
आजको यस सन्दर्भमा हामीले कुरा गर्दाखेरिमा जे होस् हामीले इन्जोयफुल गरेका छौँ आज होइन।
हजुर सर, हजुर सर, ह्याप्पी दीपावली।
टुडे is अब दीपावली, नेपालमा चाहिँ अब भाइ टिका हालेर टिका हालिरहेको छ कि नेपालमा चाहिँ यतिखेर फुलमाला लगाइरहेछ
हो, हुन त हाम्रो देशमा चाहिँ नपाउने भनेको नहुने भनेको केही पनि छैन है सर, सबै चिज सम्भव छ।
छैन। अब यहाँ चाहिँ हाम्रो चेली पनि छैन यहाँ चाहिँ।
तर सरकारले हाम्रो चाहिँ जुन ठाउँमा अब आम्दानी हुन्थ्यो, जुन ठाउँमा अन्न भित्रिन्थ्यो, जुन ठाउँमा जे हुन्थ्यो त्यो ठाउँमा सालहरू पालेर त्यसको सालको चाहिँ जन्म कैद गरेर त्यो सालहरू पालेर यत्रो उत्रो गरेका छ।
यस यस यस
तर जुन समय हाम्रो जडीबुटी थियो, जे सुकै थियो, त्यो ठाउँमा हामीले गर्न सक्ने क्षमता थियो।
थियो,
सबै युवाहरूलाई त्यहीँ भित्र्याएर यो रोजगार दिन सक्ने अवस्था थियो। त्यो अवस्था सिर्जना गर्न सकेन।
त्यो त थियो, अवश्य पनि थियो,
तर के हो भनेपछि विदेशबाट आएको रेमिटेन्सबाट सरकार चलिरहेछ।
त्यो त अवश्य पनि हो,
जसले सत्य गर्छ त्यसको विजय छैन, जसले असत्य गर्छ त्यसको विजय छ भन्ने कुराहरू म यहाँ
त्यो त अवश्य पनि हो। नेपालमा अहिले पनि अब त्यो चलिरहेछ होइन। जस्ट अहिलेको सरकार पनि लगभग ढलिसकेको भन्दा नि हुन्छ होइन। तपाईँलाई चाहिँ अब यो अहिलेको जुन सरकारको कुरा गर्दाखेरिमा कस्तो फिलिङ्स आउँछ? जस्ट अहिले जुन जो यो जेनजी पुस्ताले चाहिँ होइन जुन सरकार लडायो होइन, यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो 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 चाहिँ अब मैले भन्दाखेरि, अब मेरो मनबाट भन्दाखेरि त्यो जेनजी पुस्ता थिएन, त्यो जेनजी पुस्ता थिएन। तिनीहरूको आसपासेहरू भित्र षड्यन्त्र भएर तिनीहरूको आसपासेहरू थिए। त्यसमा त्यो ध्वंस गर्ने, नेपाललाई नहुन दिने त्यस्तो त्यस्तो थियो।
अवश्य पनि।
अनि त्यसमा के थियो भन्दाखेरि तिनी जो नेताहरू छन् तिनीहरूको संरक्षण गर्ने, तिनीहरूको उपाय रच्ने, तिनीहरूलाई संरक्षण गरेर अझ बढी उपद्रव गरेर विद्रोह गरेर जनताहरूलाई पछाडि धकेलेर जनताहरूमा विश्वास छरेर तिनीहरूले अझै शासन गर्न सक्ने अवस्था बनाएको थियो। त्यो मैले मेरो मनभित्र भन्न सकेको छु सर।
यो अब यो जेनजीको लागि एउटा गीत जाओस् न।
जेनजीहरू उत्रेका थिए, नयाँ नेपाल बन्छ। जेनजीहरू उत्रेका थिए, नयाँ नेपाल बन्छ। रविलाई चाहिँ खोरमा हाली हामीले सत्ता चाल्छ।
नरिसाउ है जेन्जी बाउ है, रगत धेरै बग्यो।
यस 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 ज्यानै गयो नि त,
नरिसाउ है जेन्जी भाइ हो, धेरै रगत बग्यो।
दुःख लाग्छ यार।
सच्चा थियो तिम्रो प्रेम ढुङ्गा झैँ फुट्यो।
यो त अवश्य पनि भागै हो होइन, यो त अवश्य पनि भागै,
साचा थियो तिम्रो रगत ढुङ्गा झैँ झैँ फुट्यो।
यो त भागै कुरा हो।
कसैले नै बनाउँदैन देशको विकास गर्न। गाउँघरमा उत्रेका छन् नेपाली काङ्ग्रेस एमाले भन्नेहरू।
वाह वाह वाह।
तिनले केही गरिँदैन एमाले भन्छ, भाता दिएको हो, त्यो भातालाई समाएर कहाँ हाल्ने हो हाल।
त्यो त हाल्छ, त्यो फरक पर्दैन।
नरिसाउनु ए काङ्ग्रेस राप्रपा एमाले मलाई भन्नु केही छैन खाडीमा। खाडी गए कमाई भित्राए महँगाले चारकुना दबाए।
यो त अवश्य पनि हो।
भन्यो भने के भन्नु है, यता बढ्छ उता, के भन्नु है यता बढे उता बढिरहेछ।
त्यो त बढ्छ
रासनको चामलको कट्ठा हजारमा मिल्थ्यो, अब 4000 बन्यो।
अहिले, त्यो त हो,
नरिसाउनु एकेपी बाहो प्रचण्डले देउपालाई धपायो।
त्यो त हो यार।
नरिसाउनु एकेपी बाहो प्रचण्डले देउपालाई भगायो। तिनटा पार्टी मिलेर नि फोडो बनेको हो। तिनटा पार्टी बनेर नि फोडो बनेको हो।
हेलो सर, कता ड्युटी हो? छुट्टी गरौँ।
ए प्रचण्डको घर जल्यो, केपी बाउले भन्छ, के भन्छ है भनेखेरि मेरो घर त सरकारी हो।
यहाँ हाम्रो सरलाई यसो भिडियो गरेर हो। के भने
केपी बाले के भन्छ है, मेरो घर त सरकारी हो, किन जलायो, मैले छोड्न गथे, म मरेपछि सबै दिन्थे भनेर उफ्रे हो।
हात जुट्यो मलाई, हात जुट्यो, त्यो पनि भनेको छ।
केपी बा त